Welcome back to my channel र फेरि पनि तपाईँलाई मेरो च्यानलमा मेरो भ्लगमा welcome छ है। र आज फेरि पनि आधा रातमा भ्लग गर्दैछु है। र अहिले चाहिँ म्याक्सिमम् टाइम चाहिँ 12 नागी 12 बजेर पनि नाग्दो रहेछ है गाइस। र अहिले चाहिँ म यहाँ भर्खर ड्युटीबाट आएको र हाम्रो चाहिँ आज फेरि पनि नाइटको एकदम नाइट भिजन है र माछा मार्ने एकदम फिसिङ गर्ने प्लान भएकोले गर्दाखेरि अब दिउँसो अलिकति माछा मार्नु सकेको छैन अहिले हिजो आज है। त्यही भएर अब अलिकति रातमा माछा मार्नु सकिन्छ कि भनेर अहिले हामी साथी र म निस्कन लागिरहेको छु रुममा है। र 12 पनि नाग्दैछ है। र नाइट एकदमै एकदमै पुरा नाइट भनौँ न, मध्य रात है। हाम्रो चाहिँ यहाँ अब अहिले फ्यामिलीहरू सुतेकै हुँदैन 12 बजीसम्म। यहाँ हाम्रो नानी जागै छ है, नानी टिभी हेरिरहेको छ अझै हो। कन्टिन्यू भ्लग गर्दैछु। र अहिले चाहिँ अब हामी यहीँ रम्फू खोला आधी रातमा यसो राति कस्तो हुँदो रहेछ माछा है, कतिको मार्दो रहेछ है, हेरौँ, ट्राई गर्नु लागि हामी जाँदैछौँ है। रुमबाट निस्किँदैछु गाइस। र कस्तो प्रकारको हुनेछ के हुनेछ दृश्य है, खोलामा गएर देखाउनेछु। त्यति साह्रो क्लियर भिडियो चाहिँ सायद आउँदैन होला है, माछा मारेको चाहिँ एकदमै क्लियरै, माछा मार्दा चाहिँ सायद क्लियरै आउनेछ होला गाइस। हेर्नुहोस् मेरो भ्लगलाई कन्टिन्यू ल। र म चाहिँ रुमबाट निस्केको छु है। अहिले भने चाहिँ बाहिरको नजारा यस्तो छ है। यहाँ हाम्रो कुमरेक, अहिले म यहाँ कुमरेकमा छु है। र बाहिरको नजारा है, खोला लागेको हामी चाहिँ सुनसान छ, मध्यरात 12 लाग्यो है, 12 बजेको छ, सुनसान रात छ हो। माछा मार्न लागि निस्किन लागेको गाइस। र अहिले चाहिँ नाइटको भिजन यस्तो छ है। र अहिले चाहिँ नाइटमा र कुमरेकमा यसरी निस्किँदै गरेको म चाहिँ है भर्खर है। र 12 पनि लाग्यो, माछाको खेतीमा जाँदै गरेको है, मारिन्छ कि मारिँदैन, साह्रो छ माछा मार्नु गाह्रो छ। यहाँ चाहिँ कुमरेकको नजारा रातिको। अहिले चाहिँ यहाँ हामी एकदमै रातको समयमा है जाँदैछौँ, खोला पुग्न आँट्यो है। यहाँ तलबाट चाहिँ अब खेलेर ल्याउनुपर्छ है। मध्यबाट त्यतिखेर उँभो चाहिँ 12 साढे बाह्रहरू जस्तो भइसकेको छ है। एकदम मध्यरातमा अब माछा आज कतिको लाग्छ हेरौँ, ट्राई गर्ने हो एकदमै। यहाँ हेर्नुहोस् है, आधा रातमा यो खोलाको चाहिँ यस्तो छ कन्डिसन चाहिँ, हल्का धमिलो धमिलो छ आज चाहिँ, पानी चाहिँ मारिन्छ होला साथीले।
ल है साथीभाइ, हाम्रो नाइटको हन्टिङ सुरु भयो। अब माछा मार्ने स्टार्ट भएको छ है। कति के माछा मार्छ है हेरौँ। अब यसो पानी पनि धमिलो धमिलो छ है। र साथीले चाहिँ यसो बाहिरबाट भिडियोहरू गर्ने र म चाहिँ जाल खेल्न थालेँ है। र यसो हेरौँ नाइटमा कति माछा मार्छ। तर नाइटमा लाइट चाहिँ बाल्नु हुँदैन। साथीले चाहिँ अब यो फर्स्ट फर्स्ट भएर मात्रै हो, नाइटमा माछा लाइट चाहिँ बाल्नु हुँदैन, एकदम अँध्यारोमै खेल्नुपर्छ है। ल साथीभाइ, अब नाइट हन्टिङ मेरो सुरु भएको छ। ल है साथीभाइ, माछा त खेलाउँदैछ तर अहिले माछा चाहिँ लागेको छैन है। अलिकति टाइमहरू भेटेको छैन होला सायद है। र यसको चाहिँ टाइमिङहरू भेट्नुपर्छ है। र ठिक टाइमिङमा मात्रै माछा मार्छ है। र माछा त खेल्दैछु तर माछा अहिले कुनै पनि पर्न सकेको छैन है। ट्राई जारी नै छ। र साथीले यहाँबाट भिडियो गरिरहेको छ यसो है, जग्गा जग्गा लाइट पनि देखाइदिँदैछ।
हजुर।
एकदम माछा चाहिँ अँध्यारोमा खेल्नुपर्छ। आज खोला पनि निकै धमिलो छ है, माछा मार्नु गाह्रै छ। आज चाहिँ माछा अब कति के मारिन्छ हेर्दै जाउँ है। र अहिले म्याक्सिमम् 1:30 2हरू बजेको छ तर है जाल फाटेर हेर्नुहोस् न, मेरो त जाल टाल्नुपट्टि लाग्यो है। जाल तारले अल्झेर बङ्गै भएछ है। र फेरि पनि अब छिटो छिटो मैले जालहरू पनि टाल्नु थालेँ। र अब फेरि यसरी जाल फाट्यो भने त माछा सबै उम्किहाल्छ, त्यही कारण मैले जाल त टाल्नुपर्छ छिटो छिटो है। र मैले फेरि पनि अब जाल टालेर फेरि पनि खेल्नु स्टार्ट गरेँ गाइस। अब फेरि पनि ट्राई गरौँ है। साथीभाइ कोसिस चाहिँ जारी नै छ है, खेलेको खेलेको छु माछा त अहिलेसम्म अहिले मारेकै छुइनँ। फर्स्ट माछा मारेको यो भिडियोमा देखिहाल्नुहुन्छ है। साथीले एकदम लाइभ भिडियो गरिरहेछ राति पनि यस्तो कष्ट गरेर पनि है। अहिलेसम्म माछा मारेको छैन, ट्राई चाहिँ गर्दैछु साथीभाइ, हान्दैछु तान्दैछु हान्दैछु तान्दैछु। ल हो अचानक साथीभाइ यहाँ त फर्स्ट छक्कोमै माछा दुइटा आइहाल्यो है। अब सायद माछा मार्नु स्टार्ट भएको जस्तो लाग्यो है, माछा लाग्ने टाइम भएको जस्तो लाग्यो। फर्स्टै छप, फर्स्ट अब यो माछा फर्स्ट मैले मारेको है। र यो फर्स्ट टाइम हेर्नुहोस् न, यो असला भन्छ यसलाई चाहिँ है, एकदमै टेस्टिलो हुन्छ। दुईवटा माछा आइहाल्यो, दुईवटा हो। अब माछा चाहिँ टाइमिङ भेट्यो जस्तो लाग्यो माछा लाग्ने। अब साथीभाइ हेर्दै जाउँ है, हेर्दै जाउँ है। हजुर।
साथीभाइ माछामा फेरि पनि माछा लागिहाल्यो। हेर्नुहोस् त, माछा लाग्ने सिधै टाइमिङ भएको छ। फेरि पनि आइहाल्यो माछा दुईवटा, दुई दुईवटा मात्रै मारेको छु साथीभाइ। फेरि पनि माछा लागिहाल्यो। यता लाइट देखिँदैछ, लाइट।
ल खै गत्तिलो आयो है, गत्तिलो। यता आउनुहोस्, उहाँ आउनुहोस् न।
तर ठुलो त होइन साथी, एउटा त आएछ है ठिकैको, साह्रै ठुलो चाहिँ होइन।
लागेको चाल पाउँछ है साथी?
लाग्यो चाल पाउँछ। भिडियो हुँदैछ है साथी, बेसी होइन, 200 ग्राम जस्तोको आयो, साह्रै ठुलो त होइन, 200 ग्राम जस्तोको
हजुर। एउटा सानो पनि छ होइन त्यहाँ?
हुँदैछ साथी।
हजुर।
अर्को दुईवटा आयो, बेसी होइन, 200 ग्राम जस्तोको मात्रै आयो अहिले चाहिँ। आज चाहिँ साथी सङ्लो भएको छ नि, सक्दो मारिने थिएछ, सक्दो सक्दो कत्ले ढल्लिहाल्छ नि साथी, निकै चाल दिन्छ कि कत्ले। ल साथै पुग्यो अब। होइन हुँदैछ है, भित्र चाहिँ निकाल्नै पऱ्यो है।
परेको त सबै निकाल्नुपर्छ नि साथी, ठुलै हो।
है साथीभाइ, जालको चाहिँ यो प्रकारले फ्रेस हुन्छ माछा, चलिरहेको हुन्छ फ्रेस, यो चाहिँ असला हो है, चलिरहेको हुन्छ। जालको चाहिँ एकदमै फ्रेस यो प्रकारले मारिरहेको छ। अलिअलि छाक पुग्ने त आउँदैछ, गाह्रो छ माछा मार्नु है। राति अनिन्दो लेट नाइट, पानीको पनि अन्दाज हुँदैन। पानी आज अलिक ठुलो पनि छ, फेरि धमिलो छ एकदमै पानी आज, साह्रो छ साथी। साथीमा यहाँ माछा हुँदैछ है।
हजुर।
माछा कत्ले ए आयो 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 ए उठाइराखौँ है साथी।
हजुर।
कत्ले र कत्ले आयो दुईवटा, ए साथी कत्ले आयो, कत्ले कत्ले
गतिलो गतिलो।
ए कत्ले दुईवटा कत्ले आउँदै गरेको अलिक साथीलाई साइडबाटै फोटो पनि। ए दुईवटा कत्ले,
यता हेर्नु न, फोटो हाल्नु।
दुईवटा कत्ले आयो, प्रकारले मारिन्छ है यहाँ चाहिँ होइन साथी।
हजुर।
माछा चाहिँ यो प्रकारले कत्ले, झन्डै एक पाउ अलिक बेसी बेसी छ यो कत्ले, दुईवटा कत्ले।
हजुर।
साथी
हुन्छ।
ठुलो त होइन रहेछ हौ, कस्तो दिएको झट्का
सानोले तगडा दियो त है।
साथी, ढुक्कै हो कि हुन्छ है।
एकछिन पर्खिनुहोस् है। हजुर हजुर।
गाह्रो छ माछा मार्नु, गाह्रै छ। माछा चाहिँ लाग्छ दुःख गरेको अनुसार चाहिँ। यो प्रकारले हेर्नुहोस् है गाइस माछा। यहाँ साथी र मैले आज हल्का फुल्का माछा मार्यो। खोलुङ पनि हाम्रो प्रायः प्रायः भत्किहाल्यो, प्लास्टिकमा हालेको छ। यो प्रकारले नाइटमा चाहिँ यो खालको माछा मारेको हुँदैछ, यो खालको मारेको हुँदैछ है गाइस। हुन्छ साथी।
हजुर।
ए ल
असला असला थिएछ है।
असलै असला है, दुईवटा एकैतालमा असलै असला दुःख गरेको अनुसार आउँदैछ है, आउनु चाहिँ
हाम्रोमा यत्रो यत्रो खालि पाउँछ हौ माछा चाहिँ साथी, योभन्दा ठुलो चाहिँ हुँदैन हौ।
है माछा है।
हजुर।
ल है, यो चाहिँ असला भनिन्छ है। यो प्रकारले चाहिँ निकाल्नु गाह्रै पर्छ। यहाँ पनि छ अर्को, त्यो भन्दा साह्रै ठुलो चाहिँ आउँदैन साथी, कति र कति हुन्छ नि यहाँ मिठो पनि त। ल है हेर्नुहोस् है साथीभाइ, माछा चाहिँ फ्रेस निकाल्दैछ है, निकाल्दैछ यी माछा चाहिँ
3 बजी राति पारेको माछा चाहिँ।
मध्यरात 3 बजी साथी। ल है साथीभाइ, माछा अलिक देखाइदिनु है। ल है साथीभाइ, माछा चाहिँ यो प्रकारले मारियो है। माछा चाहिँ जालमा यो प्रकारले मारिँदैछ है, जालमा। हेर्नुहोस् है साथीभाइ, यो प्रकारले मारिँदैछ है। हल्का फुल्का लाग्दैछ लाइफमा आधा रातमा 3 बजी राति दुःख गरेर निकालेको हो। ल है साथी र मैले चाहिँ आज चाहिँ अब माछा चाहिँ अलिक मार्यो भनौँ, असला हो यो। अझै ढ्याङ ढ्याङ लाग्दैछ। फुलुङ चाहिँ अब हाम्रो भत्किहाल्यो, यो प्रकारले मारिँदैछ। माछा चाहिँ लाग्दैछ है गाइस, निकै छन् माछा लाग्ने यो प्रकार मारिँदैछ है माछा चाहिँ। आज हामी दुई भाइले माछा चाहिँ अलिक मारेको हुँदैछ है। त्यो चाहिँ अब सुप चाहिँ डल्लै खाएको छ लगेर, अझै जाल अलिक फाटेको छ, जाल नफाटेको भए अझै हामीले मार्ने हुन्छौँ। यो है जाल चाहिँ यो प्रकारको खेला हुन्छ। यो जाल चाहिँ माछा पक्रिने जाल। आज अलिक माछा मार्दैछौँ। ल माछा मार्नु मजै आउँदैछ, हतुम भइसक्यो हो, खेलिँदैछ। अहिले समय त्यस्तै है साथी, 3हरू बज्यो होला। ल खेलिँदैछ है। ल हेर्दै गर्नुहोस्, अझै ठुलो माछा मारिन्छ होला। ल साथीभाइ, आजको माछा चाहिँ अब यो प्रकारले मारियो है। फुर्लुङ पनि बाटोमै भत्किहाल्यो है। र यो प्रकारले चाहिँ आजको माछा यो प्रकारले मारिएको छ है। यो प्रकारले देख्नुहुँदैछ, यो माछा चाहिँ यो प्रकारले मारिएको छ। र हाम्रो यहाँ बिचरा योगेन साथी पनि हत्तु भयो होला है। यहाँ हाम्रो साथी र म माछा आज दह्रो माराइ भयो। र हजुर म्याक्सिमम् 3:30-4 बजिसक्यो है। र अहिले हामी खोलामै छौँ है। माछा चाहिँ मजाले मारेको छ। र अब चाहिँ लगेर चाहिँ बिहान होला यसलाई सुप है। हाम्रो यहाँ योगेन साथी पनि हत्तु भयो। हामी दुईजनाको अब आज चाहिँ कडा भयो है माछा माराइ। यो नाइटको एकदमै माछा माराइ भ्लग है, तपाईँहरूले हेर्नुहोस् है, कन्टिन्यू यसलाई राख्नेछु है। ल बिचरा यहाँ साथी अहिले चाहिँ यहीँ साथी र म फेरि पनि कुमरेक आइपुगिसक्यो है। अहिले 4हरू बजेको छ है। माछा मारेर माछा आइपुगिछ है। दुःख गरेर मारेको दुई भाइले हत्तु पनि भयो, खोला पनि पुरा पेलाइ भयो गाइस। भ्लगमा हेर्नुहोस् कन्टिन्यू है। आज माछा हल्का माऱ्यो साथी र म, योगेन साथी र म। अहिले चाहिँ कुमरेकको नजारा बिहान 4 बजीको समय, 4हरू बज्न लागेको छ, 4हरू बज्दै गरेको छिन्।
कुम्रेकको चाहिँ अहिले एकदम बिहानको नजारा है, मर्निङ हो। यो खालको नजारा है, सुनसान, गाडीहरू पनि छैन, छ्यापछुप यो खालको छ अहिले चाहिँ नजारा कुम्रेकको दृश्य। आजको मारेको माछा चाहिँ यो खालको छ।
मलाई पनि भिडियो ए एक दुईवटा फोटो पठाइदिनुहोस् है।
यो खालको छ है माछा चाहिँ, आज मारिएको माछा चाहिँ कत्ले, यो ठुलो ठुलो कत्ले मसला, यो प्रकारले माराइ भयो माछा। ल साथीभाइहरू, अहिले चाहिँ अब हामी माछा मारेर आइ पनि पुग्यौँ है, र भर्खर आइपुगेको है, र धेरै थाक्यो पनि है। र अहिले म्याक्सिमम् 4हरू बजेको छ है, र भर्खर आइपुगेको माछा मारेर। माछा पनि अलिक माऱ्यौँ है, र यहाँ अब परेको माछा हो है। यो प्रकारले हेर्नुहोस् है, यो रम्फू खोलाको फ्रेस माछा हो यो चाहिँ। यसरी अलिअलि माछाहरू माऱ्यौँ होइन, यो प्रकारले माछाहरू। र यसरी तपाईँहरूले एकदमै मन पराइराख्नु भएको छ माछाहरू मारेको भ्लगहरू है, हेरिदिनु होस् है। र हजुरहरूलाई यसो माछाहरू चाहियो भने यसो सम्पर्क राखिदिनु होस् है। कुनै टाइम अलिकति माछाहरू मारेर तपाईँहरूलाई पनि यसो सेयर गर्न सकौँ है। र भर्खर अहिले 4 पनि बज्यो है, भर्खर उज्यालो पनि हुँदैछ, र मेरो चाहिँ अब भर्खर सुत्ने टाइम। र गाइस हेर्दै गर्नुहोस् मेरो भ्लगलाई, यस्तै भ्लगहरू हुनेछ है। र यति भन्दै र सबैजनालाई फेरि पनि मेरो भ्लगमा गुड मर्निङ पनि भन्न चाहन्छु। र हेर्दै गर्नुहोस्, अहिलेको भ्लग चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। र फेरि नेक्स्ट भ्लगमा, नेक्स्ट माछा मारेको भ्लगमा फेरि भेट्ने नै छ है। र thank you guys for watching.